मुगलिन नारायणगढ सडक अझै खुलेन, हजारौं यात्रु सडकमै सास्ती खेप्दै। आज पनि देशका विभिन्न स्थानमा वर्षा हुने, भारी वर्षाको सम्भावना अब टर्यो। बजारमा दशैंको चहल पहल सुरु, काठमाडौँमा बजार अनुगमन सुरु। भीमफेदी कारागारबाट भागेका 57 कैदी आफै फर्किए, अझै 274 कैदी बन्दी फरारको सूचीमा। सोह्र श्राद्धको आज अन्तिम दिन औँसी, पितृपक्ष विसर्जन गरिँदै। दशैंका लागि भेडा च्याङ्रा बजारमा ल्याइँदै, यो वर्ष बिक्रीमा कमी हुने। वीरगञ्जको घण्टाघर मर्मतपछि तयार, वीरगञ्ज महानगरले गर्यो मर्मत। यो वर्ष विपदका घटनाबाट 243 को निधन, विपदजन्य घटना अझै नरोकिँदा क्षति बढ्ने। हमासको नियन्त्रणमा रहेकालाई विदाई सूची सार्वजनिक, नेपालका विपिन जोशीको नाम समेत समावेश। एसिया कप टी20 क्रिकेटमा आज पनि खेल हुँदै, बंगलादेशद्वारा श्रीलङ्का पराजित।